ल ल, यो क्वेसनले के भनेको हेर्नुहोस् सबैजनाले। एउटा मान्छेले के त पृथ्वीको अर्थको सर्फेसमा कति उठाउन सक्छ अरे त? 50 केजी उठाउन सक्छ भने मुनको सर्फेसमा कति उठाउँछ भन्ने प्रश्न आएको छ। यहाँ तपाईँलाई चाहिँ थाहा हुनुपर्ने कुरा के हो त? जीको भ्यालु अर्थमा कति हुन्छ? 9.8 meter per second square. अनि तपाईँको मुनमा कति हुन्छ? हिजो भने हामीले 1.67 meter per second square. ल ल हेर्नुहोस्, अब यो प्रश्नमा के भनेको छ भन्दाखेरि हामीलाई एउटा मान्छेले अर्थमा चाहिँ 50 केजी उठाउँछ भने मुनमा चाहिँ कति उठाउँछ भन्ने प्रश्न सोधेको छ। अब यसलाई कसरी हामीले सोल्भ गर्ने भन्दाखेरि ल हेर्नुहोस्, अब फोर के भन्ने त यो अर्थको लागि हामीले के दिएको छ भन्दाखेरि भ्यालु अफ जी कति छ अर्थमा भन्दाखेरि 9.8 meter per second square. त्यसपछि mass that can lift on the earth surface. Earth surface कति मास लिफ्ट गरेको छ भन्दाखेरि के भन्ने त यो 50 केजी, 50 केजी। अब हामीलाई के छ भन्दाखेरि त अब यो केसमा हामीले के निकाल्नु पर्यो त? अब फोर्स अथवा weight required to lift mass, यानि कि डब्लु बराबर फर्मुला के हुन्छ त? एम इन्टु के भन्ने त जी। 50 केजी उठाउनको लागि कति बल लगाउनु पर्यो भन्दाखेरि बल निकाल्ने फर्मुला कति भयो त भन्दाखेरि मास भयो तपाईँको 50, अर्थमा जीको भ्यालु कति भयो त 9.8 meter per second square, 9.8 लेख्नुहोस्। यहाँबाट मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 8 पञ्चे 40, 9 पञ्चे 45 र 4 49, 490 न्युटन भयो। ठिक छ? ए 490 न्युटन भयो कि भएन? ल ठिक छ। अब मुनको लागि हेर्नुहोस्, फोर मुन, मुनको लागि हामीलाई थाहा छ के दिएको छ हामीलाई? भ्यालु अफ जी मुनमा कति हुन्छ? 1.67 meter per second square. अब के छ भन्दाखेरि त we have, अब हेर्नुहोस् जीमा यति छ भने 50 केजी उठाउनको लागि कति बल लगाउनु पर्यो? 490। त हामीले यहाँ के लेख्न मिल्छ भन्दाखेरि weight on earth equal to के भन्ने त यो वेट अन के भन्ने त यो मुन। पृथ्वीमा जति बल लगाउँछ त्यति नै बल लगाएर कति उठाउँछ भन्दाखेरि यहाँ वेट हामीले अर्थमा कति निकाल्यो त 490। यहाँ चाहिँ मुनमा के हुन्छ त एम इन्टु के भन्ने जी। त 490 बराबर एम कति छ त? एम निकाल्नु पर्ने हो। जीको भ्यालु कति छ मुनमा? 1.67। त यहाँबाट हामीले एम बराबर कति हुन्छ? 490 डिभाइडेड बाई 1.67। त यहाँबाट हामीले एमको भ्यालु कति आयो त? गर्नुहोस् त 490 डिभाइड बाई 1.67 कति आयो? छिटो गर्नुहोस्।
सर 293.41 आयो।
293.41
41
kg। ल हेर्नुहोस् त पृथ्वी अर्थमा 50 केजी उठाउने मान्छेले मुनमा कति उठाउँछ? 293 पोइन्ट के भन्ने 41 केजी यति उठाउँछ। अब तपाईँले बुझ्ने के भन्दाखेरि पृथ्वीमा 50 केजी उठाउनको लागि मान्छेलाई कति बल लगाउनु पर्छ? 490 न्युटन बल लगाउनु पर्छ। यति नै बल लगाएर मुनमा चाहिँ कति उठाउँछ भन्दाखेरि यो लगाउने फर्मुला यसरी गर्ने, 293.41 केजी। ल, अरू केही छ योमा कन्फ्युजन कसैलाई? कोही बोल्नुहोस् न, केही छ कन्फ्युजन कसैलाई? प्रीति?
सर, त्यो ग्राभिटी क्वेसनमै दिएको हुन्छ?
कहिलेकाहीँ दिएको पनि हुन्छ, कहिलेकाहीँ नदिँदा पनि तपाईँले चाहिँ याद गर्नु पऱ्यो। कम्तीमा पृथ्वीको त, अर्थको त यादै गर्नु पऱ्यो नि कम्तीमा 9.8, मुनको 1.67 हुन्छ। जति प्र्याक्टिस गर्दै जाँदै हुन्छ, त्यो कुराहरू आफै थाहा भइहाल्छ। दिएको छ भने झन् राम्रो, छैन दिएको भन्दा पनि तपाईँले याद गर्नुपर्छ यो कुराहरू। एसेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु कुनै बेला दिएको हुन्छ, कुनै बेला दिएको हुँदैन। ल, छिटो सार्नुहोस्, त्यसपछि अर्को हामी गर्छौँ। छिटो सार्नुहोस् ल, अलिक फास्ट है त, अर्को पाला सघाउनु पर्ने यो च्याप्टर आज। ल, मेटाउला होइन यो?
सर, ह्यान्डराइटिङ अलि ठुलो लेख्नु न।
ल, यो क्वेसन सार्नुहोस् तपाईँलाई छिटो अलिकता।
लोक पैसा ओहने दऽ देता।
अते लगानी लगा के गेलै तऽ केना
लोक पैसा ओहने दऽ देता है।
सर, के भन्छ अरे, त्यो उसको चाहिँ सर्फेस अफ मुनवालामा चाहिँ कति मिटर हो? सर, अनम्युट गर्नु न पहिला। म्युट हुनुहुन्छ क्या हजुर, अनम्युट गर्छु।
सर, तपाईँ म्युट हुनुहुन्छ। तपाईँ म्युट हुनुहुन्छ, म्युट। भयो सर।
ल, यहाँ हेर्नुहोस्, यो क्वेसनले के छ हेर्नुहोस् त, दुईटा, एउटा मुनको सर्फेस छ, एउटा के भयो अर्थको सर्फेस छ। दुईटा बडी छ ए र बी, दुईटै बडीको मास के छ सेम छ। यहाँ पनि 30 केजी, यहाँ पनि के त 30 केजी। कति हाइटमा छ त यो? यहाँ पनि 10 मिटर माथि छ, यो पनि के हुन्छ 10 मिटर माथि छ। यो भयो एच भयो हाइट। अनि मुनमा जीको भ्यालु 1.67 छ, अर्थमा के छ 9.8 छ। अब क्वेसनले के भनेछ हेर्नुहोस् त, in the given figure two identical metal ball, identical भनेको सेम, सेपमा पनि सेम छ, ए र बी छ, जसको मास के छ बराबर छ, र तिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त अब मुन र अर्थमा के हुन्छ खसालेको छ। यदि दुवै बललाई के हुन्छ एकैचोटि छोड्ने हो भने कुन पहिला तल झर्छ, कुन पहिला तल आइपुग्छ, मुनमा आइपुग्छ कि अर्थमा आइपुग्छ, त्यो चाहिँ निकाल्नु भनेको छ। र त्यो चाहिँ कसरी देखाउनु छ भने त क्यालकुलेसन। त हामीले तपाईँको यहाँबाट हेर्नुहोस् त, सर्टेन हाइटमा छ भने यहाँबाट ड्रप गरेको छ भने यसको इनिसियल भेलोसिटी कति हुन्छ, 0 हुन्छ। यसको पनि यु बराबर के भयो त 0 भयो। एच दिएको छ, जी दिएको छ। त हामीले निकाल्नु पर्ने के हो त टाइम, टी निकाल्नु पर्ने। जसको टाइम कम लाग्छ त्यो के हुन्छ चाँडो आउँछ।
जसलाई के हुन्छ टाइम बढी लाग्छ त त्यो के भयो त ढिलो झर्छ। त्यही निकाल्ने अब हेर्नुहोस् त पहिला के भन्ने त अब for the moon surface. अब मुन सर्फेसमा हेर्नुहोस् पहिला के छ, के के गिभन छ हेर्नुहोस्। इनिसियल भ्यालोसिटी के छ, इनिसियल भ्यालोसिटी कति मान्नु पर्यो हामीले यहाँबाट? Initial velocity that is u बराबर कति? 0। यु कति भयो त? 0 भयो। किन भयो 0 भन्दाखेरि बडीलाई ड्रप गरेको छ नि त, त्यही भएर 0 भयो। अब हाइट पनि दिएको छ हामीलाई, हाइट यानि कि एच बराबर कति छ भन्दाखेरि के भन्ने त यो 10 मिटर। त्यसपछि के हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको पनि भ्यालु दिएको छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी यसको भ्यालु मुनमा कति दिएको छ? 1.67 हो। अब के निकाल्नु पर्यो हामीले त? Time taken to reach surface of के भन्ने त मुन। मुनको सर्फेसमा आउनको लागि कति टाइम लाग्छ त्यो टाइम निकाल्दैछौँ हामी। एकैछिन ल, यता यो साइडबाट नभए उता एकैछिन उता पनि फेरि व्हाइट बोर्ड पुग्दैन, त्यही भएर। अब फोर the के भन्ने त यो मुन सर्फेस, मुन सर्फेसको लागि हामीलाई के के दिएको छ भन्दाखेरि initial velocity is given, initial velocity that is u बराबर कति? 0। हाइट पनि दिएको छ हामीलाई, हाइट एच भनेको कति हो त? 10 मिटर। अब एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु पनि दिएको छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु कति छ? 1.67 meter per second square. अब हामीले निकाल्नु पर्ने के हो त? Time taken to reach moon surface, moon सर्फेसमा time निकाल्नु पर्ने हो। त अब हेर्नुहोस् त माथिबाट तल झरेको छ भने प्लसबाट लिनु पर्यो हामीले भ्यालु। युजिङ के त? Using equation of motion under gravity. अब हामीले कुन इक्वेसन अफ मोसन लगाउने जुनमा यु हुन्छ, एच हुन्छ, जी हुन्छ र टी हुन्छ। फर्मुला के हुन्छ भन्नुहोस् त? यहाँबाट हामीले निकाल्नु पर्ने के हो? हामीले पढेको छ एच बराबर कति भयो? UT plus half GT square. H भनेको कति हो? 10, U 0, T 1/2 into कति भयो? 1.67 इन्टु टी स्क्वायर। त 10 into 2 equal to 1.67 into T square भयो। यहाँबाट हामीले 20, यहाँबाट हामीले एकैचोटि टी बराबर टी स्क्वायर बराबर 20 डिभाइड बाई 1.67 भयो। यहाँबाट हामीले टी इक्वल टु कति भयो? 20 डिभाइड बाई 1.67 को अन्डर रुट भयो कि भएन? देयरफोर टी इक्वल टु कति आयो? ल गर्नुहोस् त यो 20 डिभाइड बाई 1.67 अनि अन्डर रुट निकाल्नुहोस् त भ्यालु कति आयो यसको। मनिष निकाल्दै गर्नु है कति आयो। अब अर्थ सर्फेसको लागि हेर्नुहोस् त के के दिएको छ हामीले। यसको पनि के भयो त? Initial velocity that is u बराबर कति भयो? 0। हाइट एच बराबर कति छ? 10। त्यसपछि भ्यालु अफ जी कति छ दिएको त? 9.8 meter per second square. अब यहाँबाट पनि हामीलाई टाइम निकाल्नु पर्ने हो टी। फेरि युजिङ इक्वेसन अफ मोसन त एच बराबर के हुन्छ? UT plus half GT square, 10 equal to 0 into T 1/2 into 9.8 into T square. त 20 equal to 9.8 into T square, T square equal to 20 divide by 9.8, T equal to under root 20 divide by 9.8, therefore t equal to dash second. ल गर्नुहोस् त क्यालकुलेसन। 20 divide by 1.67 अनि अन्डर रुटको भ्यालु कति आयो, यहाँ कति आयो, छिटो भन्नुहोस्। कति आयो खोइ त?
सर, त्यो मुनको सर्फेसमा 3.53 सेकेन्ड अनि अर्थको सर्फेसमा 1.42 सेकेन्ड।
1.42 सेकेन्ड। ल हेर्नुहोस्, 3.53 र 1.42। अब कुन स्टोनलाई तल आउनलाई के हुन्छ, कम टाइम लाग्यो त? अर्थ सर्फेसमा कि मुन सर्फेसमा?
अर्थ।
अर्थमा त भने चाँडो कहाँ झर्दो रहेछ त? अर्थको सर्फेसमा। Therefore metal ball B fall faster on the earth surface as it takes only 1.42 second, but metal ball A take 3.53 second. ल, कुन चाँडो झर्ने भयो त? बी बल चाहिँ चाँडो झर्छ, किन भन्दाखेरि टाइम यसलाई कति लागेको छ? 1.42 सेकेन्ड मात्रै। यसलाई कति लागेको छ? 3.53 सेकेन्ड लागेको छ। त्यही भएर यो चाहिँ चाँडो झर्यो, यो चाहिँ के भयो त अब? ढिलो झर्यो। ल, योमा कसैलाई कन्फ्युजन छ केही? कसैलाई कन्फ्युजन छ?
सर, त्यहाँ के 10 20मा कसरी चेन्ज भयो?
हजुर। ए, यो यहाँ भन्नुभएको?
हजुर सर।
अनि यो 2 यहाँ छ नि त, 2 इन्टु 10 20 भएन? 10 इन्टु 2 कति भयो त यो? 20। जसरी यहाँ भएको छ नि यो 10 इन्टु 2 20 यहाँ भयो कि भएन? त्यसरी नै के हुन्छ यहाँ त अब 2ले मल्टिप्लाई हुन्छ नि त यो 10, त्यही भएर 20 भएको। मैले सिधै यो 0 भइहाल्यो भने लेखेकै छैन, यो 2लाई सिधै यता ल्याएर मल्टिप्लाई गरेर यहाँ लेखिदिएको छु।
हुन्छ सर।
बुझ्नुभयो?
Yes sir.
ल, अब मेटाउँ होला, होइन त?
एकछिन।
हजुर सर। एकछिन सर, एकछिन।
ए, छिटो गर्नु विद्यार्थीहरू, धेरै ढिलो भयो।
भयो सर।
ल यो क्वेसन पहिला छिटो सार्नुहोस् त, पहिला तिनीहरूलाई सोध्छु के छ। ल लेखिसक्नु भयो? ल लेखिसक्नु यहाँ सुन्नुहोस् है। एउटा बडी चाहिँ के गरेको छ, एउटा टावर छ, त्यो टावरको हाइट कति छ त? एच मिटर, यहाँदेखि यहाँसम्मको एच मिटर हाइट छ है। एउटा बडीलाई के गरेको छ, टपबाट माथिबाट चाहिँ एउटा बडीलाई तल खसालेको छ। अब माथिबाट तल ड्रप गरेको छ भने त इनिसियल भेलोसिटी यो बराबर के हुन्छ, जिरो भइहाल्छ है। अब त्यही टाइममा जति बेला यो खसायो त्यति बेला त्यो तलबाट पनि एउटा बडीलाई के हुन्छ, माथि फालियो। सेम टाइममा यहाँबाट झराएकै समयमा यहाँबाट पनि के हुन्छ, माथि फाल्यो। कति भेलोसिटीले त? 20 मिटर पर सेकेन्डले। यो अर्को स्टोन हो। 2 सेकेन्ड पछाडि यिनीहरू कहाँ मिट भयो त? पी भन्ने पोइन्टमा मिट भयो। त पी भन्ने पोइन्टमा मिट भयो भने त यो बडी के हुन्छ, कति मिटर, 2 सेकेन्डमा कति तल आयो त? एक्स मिटर तल आयो। यो 2 सेकेन्डमा कति माथि गयो त? एच माइनस एक्स आयो। किनभने यहाँदेखि यहाँसम्म एच हो भने यति एक्स भयो भने यति बाँकी कति हुन्छ त? एच माइनस के भयो त? यो एक्स भयो कि भएन? 2 सेकेन्डमा यो बडी यहाँ आइपुग्यो, यो बडी के हुन्छ, यहाँ आइपुग्यो। अब यहाँ आइपुग्यो भने हामीलाई के निकाल भनेको छ त? यो हाइट निकाल भनेको छ। के निकाल भनेको छ? यो हाइट अफ the के भन्ने त? टावर। यो घटना कहाँ भइरहेछ भन्दाखेरि अर्थको सर्फेसमै भइरहेको छ र हामीलाई जीको भ्यालु पनि यहाँ दिएको छ। त कसरी निकाल्ने होला हेर्नुहोस् त। ल, for a object dropped from top of के भन्ने त यो टावर, टावरको टपबाट खसालेको अब्जेक्टको लागि तपाईँको के भयो त? यसको इनिसियल भेलोसिटी के भयो? इनिसियल भेलोसिटी के भयो? यो बराबर कति भयो त? यो जिरो। अब के भन्ने त यो, अनि कति हो आफ्टर 2 सेकेन्ड टाइम पनि हामीलाई दियो, टी बराबर कति छ भन्दाखेरि त के त यो 2 सेकेन्ड।
अनि कति हाइट कभर गर्यो यसले, कति तल आयो? एक्स मिटर तल आएको छ कि छैन? डिस्टेन्स कोभर के भन्ने त यो भर्टिकल्ली डिस्टेन्स भनेको यो कति भयो त यसको यो एच कति गर्यो त भन्दाखेरि यसले त यो एक्स गर्यो, डिस्टेन्स यसले एक्स गर्यो कोभर। अब हामीलाई we have equation of motion, यो भनेको के हुन्छ त हामीलाई यो एच बराबर के भयो त UT plus half GT square हामीले पढेको छ। यो एच भनेको त माथिबाट तल खसेको स्टोन हो, त यो यसको ठाउँमा कति लेख्न मिल्यो हामीले त x 0 into T plus 1/2 GT square. यहाँबाट हामीले एक्स बराबर कति भयो त 1/2 जी अनि यो के भयो टी स्क्वायर। यो यसलाई हामीले के गर्ने इक्वेसन के मान्ने त यो 1। अब के को लागि भयो त भन्दाखेरि फोर अब्जेक्ट थ्रोन के भन्ने त यो अपवार्ड जुन फ्यालेको छ नि तलबाट, त्यसको लागि हामीलाई के त इनिसियल भेलोसिटी कति दिएको छ, इनिसियल भेलोसिटी कति दिएको छ हामीलाई, यु बराबर कति छ दिएको 20 मिटर पर सेकेन्ड। अब टाइम त यसको पनि त्यही हो, टाइम यहाँ पनि टाइम के भयो त यो टी, यो पनि के भयो त यो 2 सेकेन्ड नै भयो। अब हेर्नुहोस्, अब यहाँ कति हाइट कति माथि गएको छ, हाइट it cover कति हाइट कोभर गरेको छ भन्दाखेरि के भन्ने त यो एच माइनस के भयो त यो एक्स भयो। अब फेरि using equation of what motion, अब हेर्नुहोस् तलबाट माथि फ्यालेको छ भने के हुन्छ फर्मुलामा एच बराबर के भयो त UT minus half GT square भयो कि भएन? यो कति माथि एटेन गर्यो त यो h minus x equal to, अब हेर्नुहोस् यु टी छँदैछ माइनस 1/2 GT square. अब हामीले यहाँबाट हेर्नुहोस् त इक्वेसन 1बाट यो एक्सको भ्यालु छ कि छैन, हामीले एक्सको ठाउँमा कति लेख्न मिल्छ अब h minus 1/2 GT square equal to UT minus 1/2 GT square. अब हामीले यहाँ के लेख्ने त फ्रम इक्वेसन के त फ्रम इक्वेसन 1, इक्वेसन 1बाट एक्सको भ्यालु जति छ यतिको ठाउँमा हामीले एक्सको ठाउँमा कति लेख्यो त 1/2 GT square. अब यो र यो के भयो त क्यान्सल भयो कि भएन? त एच बराबर के भयो त अब युटी मात्रै भयो। त यु कति छ दिएको, हाम्रो यु कति दिएको छ 20, टी कति छ त यहाँ 2 सेकेन्ड, त भनेपछि कति भयो त यो 40 भयो कि भएन? यो 40 मिटर के भयो त यो answer. Therefore height of tower is 40 meter भनेर लेख्ने। ल योमा कसैलाई कन्फ्युजन छ?
सर।
सर।
हजुर हजुर।
हामीले के त्यहाँ जी को भ्याल्यु गिभनै छ अनि टी को भ्याल्यु नै गिभनै छ भने फर्स्टमा इक्वेसन किन बनाए?
अब यहाँ सुन्नुहोस्, यो मैले हेर्नुहोस् यो इक्वेसन चाहिँ यसको भ्यालु चाहिँ यहाँ पुट गरेर चाहिँ हामीले क्यालकुलेसन सजिलो गर्नको लागि गरेको हो। तर तपाईँहरूले यहाँ हेर्नुहोस्, यही भ्यालु तपाईँले पुट गरेर पनि निकाल्दा एक्सको भ्यालु हुन्छ, नहुने होइन। एक्सको भ्यालु यहाँबाट निकाल्दा पनि हुन्छ, यहाँबाट पनि तपाईँले यहाँ पनि भ्यालु पुट गर्दा हुन्छ, बुझ्नुभयो कि भएन? यहाँ तपाईँले पुट गर्नुभयो भने यो एच माइनस एक्सको यहाँबाट केही न केही भ्यालु त आउँछ, त एक्सको भ्यालु फेरि यहाँबाट के हुन्छ घटाउनु पर्छ कि पर्दैन, तब नि एचको भ्यालु आउँछ। त मैले त्यही भएर इक्वेसन बनाइदिएँ भने के भयो त भ्यालु पुट गर्न सजिलो भयो, काटकोट गर्न सजिलो भएको, त्यही भएर होइन सर अब यहाँ भ्यालुमा पुटै गर्छु भन्ने पनि राख्न पाइयो। अब कुरा त सेमै हुन्छ नि, एक्स बराबर 1/2 जिटिएसको केही न केही भ्यालु त आउँछ।
ए हस्,
यहाँ अब यहाँ तपाईँको आएकै भ्यालु त यहाँ राख्ने हो कि होइन, त यहाँबाट घटाउनु पऱ्यो कि परेन? कुरा त सेमै आउँथ्यो नि, कुनै फरक त हुन्थेन।
पर्यो।
यहाँ पुट गर्दा पनि एक्सको भ्यालु जति आउँछ त्यो त यहाँ पुट गरेर निकाल्दा पनि भयो एचको भ्यालु।
होइन, यतिकै छोड्ने र यहाँ चाहिँ एक्सको ठाउँमा चाहिँ 1/2 GT square लेखेर यो दुइटा त कटकोट भयो नि त, सजिलो भएन। सिधै एच बराबर के भयो त? You into T भयो कि भएन? सिधै के भयो त यो 40 मिटर। बुझ्नुभयो नि तपाईँ?
बुझेँ सर।
त्यही त, यहाँ भ्यालु राखेर निकाल्दा पनि भयो, होइन भने यही भ्यालु यहाँ राखेर हामी दुवै साइडमा बराबर छ, त्यही भएर काटकुट गरेर यति ल्याएको। अरू कसैलाई छ कन्फ्युजन? ल यो छिटो लेख्दै गर्नुहोस्। ल यो लेखेर लिभ गर्नु होला है त। सर आइपुग्नु भयो होला 8 बजे ठ्याक्कै, हिजो आइपुग्नु भएको थियो। ल यो लेख्नु होला, लिभ गर्नु होला। अरू कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् ल। कोही छ यहाँ केही कन्फ्युजन भयो कसैलाई? ल छैन भने यो खुसबु भन्ने मान्छे आएको छ कि छैन आज?
छैन सर आएको।
ए ल, तपाईँ बुझ्नुभयो?
हजुर सर, बुझेँ।
ए ल, त्यसो भए यो लेख्नु होला, लिभ गर्नु होला अनि।
Morning.